विद्यार्थी भाइ बहिनीहरू, मैले math 10 SEE compulsory and optional math भनेर च्यानल सुरु गरेको थिएँ र यसमा मैले स्पेसली मोडल क्वेसनहरू सल्भ गरेर मैले राखेको थिएँ र धेरैभन्दा धेरै भाइ बहिनीलाई सहयोग पुगेको मैले पाएको छु। किनभने सब्सक्राइबर नै हाम्रो 1200 300 1230 भन्दा अलिक बढी जस्तो देखिरहेको छु। अब यसले धेरै भाइ बहिनीलाई फाइदा पुऱ्याएको, धेरै भाइ बहिनी हेरेको मैले पाएको छु। र स्पेसली अब म के गर्नेवाला भएको छु भन्दाखेरि यो नडी मैले खास गरिनँ पनि, किनभने यस्तो हुन्छ विभिन्न स्कुलहरूले आफ्नो स्ट्राटेजीले पढाइरहेको हुन्छन् होइन। अन्त विद्यार्थीहरूलाई पनि कस्तो छ भने यता सरको राम्रो कि उता सरको राम्रो जस्तो हुने हुनाले अलिकति मैले त्यस्तो भिडियोहरू बिचमा अपलोड गर्न कारण चाहिँ कन्फ्युज नहोस् भन्ने पनि मेरो आशय चाहिँ थियो होइन। र अब म फेरि स्टार्ट गर्छु, तर अब सुरुमा म यो प्रदेश वाइज गर्छु, जस्तो कोशी होइन, मधेस, यस्तै प्रकारको प्रोभिन्स वाइज होइन, प्रदेश अन्तर्गत गर्छु र ल्याङ्ग्वेज सायद म नेपाली नै प्रयोग गर्छु, त्यसमा विशेष इङ्ग्लिसहरू पनि म प्रयोग गर्छु, किनभने यो दुईवटा ल्याङ्ग्वेजहरूमा समस्या हुने भयो। र यो चाहिँ स्पेसली मेरो आफ्नै विद्यालय आफ्नै विद्यार्थीहरूलाई पनि फाइदा पुगोस् भन्ने पनि म चाहन्छु। कतिपय विद्यार्थीहरू विभिन्न कारणले क्लास एटेन्ड गर्न सकिएको छैन अथवा आफूले अभ्यास गर्न सकेको छैन भने ती विद्यार्थीलाई भने सहयोग पुग्नेछ। र म यहाँ क्वेसनहरू पनि म अपलोड गरेको हुनेछु। र भाइ बहिनीले मोबाइल एकछिन पायो भने त्यसलाई गेमहरूमा प्रयोग गर्नु हुँदैन, त्यसलाई पढाइमा नै प्रयोग गर्नुपर्छ। किनभने हाम्रो पढाइ मात्र एकमात्र त्यस्तो वस्तु हो जसबाट हामीले लाइफमा केही परिवर्तन गर्न सकिन्छ। अब गेमबाट सम्भव हुँदैन होइन। जस्तो गेमले करोडौँ जनसङ्ख्यामा एउटा दुईटाले फाइदा गर्यो भने सबैले फाइदा पुग्दैन, त्यस कारणले यो भनेको सबैलाई बेनिफिट हुँदैन। त्यस कारणले गेमहरू पनि हुन्छन्, नहुने त होइन, तर पनि यसलाई हामीले कम मिनिमाइज गर्नुपर्छ, खेल्नु हुँदैन र पढाइमा ध्यान दिनुपर्ने हुन्छ है भन्ने कुरा मैले आशा गरेँ। यहाँनिर मैले पोसिबल क्वेसनहरूको पनि डिस्कस गरेको छु होइन। यहाँ त्यो धेरै कुराहरू मैले यहाँ डिस्कस गरेँ। मोडल क्वेसन त म डिस्कस गरिसकेँ। अब त्यो मोडल क्वेसनहरूलाई छोडेर होइन, जस्तो हामी यो साइन्स एक्जाममा आएको क्वेसन थियो, जस्तो ग्रेड इन्क्रिमेन्ट होइन, ग्रेड प्रमोसनमा आएको क्वेसन भयो होइन। अब हाम्रो क्वेसनहरूको हामीले आशय बुझ्दा के बुझिन्छ भन्दाखेरि क्वेसन उस्तै टाइपको हुन्छ, तर भाइ बहिनीहरूले क्वेसन चाहिँ पढेर बुझ्नु चाहिँ पर्छ। त्यसलाई हामीले बोध भन्छौँ होइन, त्यसलाई हामीले बोध भन्छौँ अथवा त्यो क्वेसन चाहिँ हामीले अन्डरस्ट्यान्ड चाहिँ गर्नुपर्छ क्या, क्वेसनले के भन्नु खोजेको छ होइन, त्यो क्वेसन भनेको चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। हामीले क्वेसनलाई पढ्न सक्यौँ भने होइन, क्वेसनलाई कति हामीले गर्न सक्यौँ भने त निश्चय पनि हामी त्यसलाई सल्भ गर्न सक्छौँ, पास होइन्छ। जो भाइ बहिनीहरू हामी कमजोर छौँ त्यस्ता भाइ बहिनीहरूले पनि निरन्तर रूपमा सरहरूले अभ्यास गराउनु भएको कुराहरू, फर्मुलालाई मेमोरी गर्ने, पास गर्नु त्यस्तो समस्या त हुँदैन होइन। जस्तो अब म्याथमा अकस्मात धेरै फेल भयो, यसबाट 1,88,000 फेल भएको र यसको पूरक परीक्षा भर्खर सकिएको छ होइन, तर पनि यो यत्रो धेरै फेल हुनुको पछाडि भनेको भाइ बहिनीले क्वेसन नबुझ्नु नै हो होइन, क्वेसनको आशय बुझ्न सकेर पनि हुँदैन। अब मेरो सल्लाह के छ, जो भाइ बहिनीहरू हामी म्याथमा अझै पनि स्ट्रगल गरेको छौँ, कमजोर फिलिङ छ भने ती भाइ बहिनीहरूलाई मेरो सल्लाह चाहिँ पटक पटक क्वेसन पढ्यौँ, एउटै प्रश्नको धेरै तरिकाले धेरै पटक उत्तर दिन कोसिस गरौँ, नमिलेसम्म दोहोऱ्याइराखौँ, आज नमिला भोलि नमिला, तर पनि एकपटक भाइ बहिनीले त्यसलाई मिलाइयो भने त्यसबाट हाम्रो के हुन्छ, गर्ने तरिका थाहा हुन्छ होइन। एकैचोटि मिलेन, अब मिलेन त्यसलाई छोडिदियो, वास्ता गरेन भने त झन् हुँदैन, त्यसलाई कोसिस गर्नु पर्यो। र जो भाइ बहिनीहरू हामी राम्रो छौँ, राम्रो प्रकारको राम्रो प्रकृतिका भाइ बहिनीहरू छौँ भने त्यस्ता भाइ बहिनीहरूले थप कुराहरू सिक्न आवश्यक हुन्छ, पछि भविष्यमा फर्दर स्टडीको लागि राम्रो गर्छ होइन। जस्तो सानो सानो कुराहरूलाई पनि एकदम मजाले डिपली होइन, एकदम गहिराइमा पुगेर सिक्न आवश्यक हुन्छ। जो भाइ बहिनीहरू हामी कमजोर छौँ ती भाइ बहिनीहरूले चाहिँ प्रश्नलाई पटक पटक प्रश्नहरू बुझ्नु पर्यो, आशय बुझ्नु पर्यो, शब्दको अर्थ बुझिँदैन भने त्यसलाई डिक्सनेरीहरूबाट हेर्नु पर्यो। जस्तै उदाहरणलाई यहाँ तुलना गर्नुहोस्, अब यो यहाँ त तुलना भने चाहिँ खास के होला, के गर्नुपर्छ होइन। जस्तो यहाँ जस्तो कम्पेयर भन्दा के एन्सर लेख्नुपर्छ होला, यो कसरी गर्नुपर्छ होला भन्ने कुरा यो यसको हामीले डिक्सनरी पनि हेर्न सकिन्छ।
युट्युबहरूले पनि बताउँछ हैन, जस्तो अब गुगलहरूले पनि बताउँछ। यस्तो क्या हामीले अर्थहरू आएन भने ती अर्थहरू चाहिँ हामीले विभिन्न तरिकाले हेर्नुपर्ने हुन्छ। अब कतिपय कुराहरू टेक्स्ट बुकतिर पनि हुन्छ हैन, त्यही कारण त्यसलाई चाहिँ नोट बनाएर चाहिँ हामीले के गर्नु पर्यो, पढ्नु पर्यो। तर हरेस खानु भएन हैन, हरेस खानु भएन, पढ भइहाल्छ। अब म यस्तै प्रकारको प्रकृतिको म भिडियोहरू म अपलोड गर्छु। सायद मेरो भिडियो चाहिँ अब दिनदिनै यस्तो चाहिँ हुँदैन हैन, 4-5 दिन 4-5 दिन अथवा हप्तामा यस्तो हुन्छ। र सल्लाह सुझावका साथै सोलुसनहरू गर्ने टेक्निकहरूको बारेमा म छलफल गर्नेछु। र अब जो भाइ बहिनीहरू योभन्दा अगाडि हामी यहाँनिर आयौँ होइन, जस्तै भाइ बहिनीले सब्सक्राइब गर्नु, त्यसलाई अनसब्सक्राइब गर्नु परेन होइन, त्यसलाई त्यतिकै त्यसलाई त छाडिदिने। भाइ बहिनी तर वास्तै गरेन भने 3-4 चोटिदेखि भाइ बहिनीकोमा त मेसेजै आउनु छोड्छ होइन, मेसेज आउनु छोड्छ। र मैले यस्तै 12 कक्षाको पनि मेरो च्यानल छ हैन, अनि त्यहाँबाट अनि मैले यो हेल्थ साइन्स जस्तो कोही भाइ बहिनी एचएहरू पढ्नु पर्यो हैन, विभिन्न किसिमको टेक्निसियनहरू पढ्नु पर्यो भने हेल्थ साइन्सबाट पनि मैले कक्षा 11 हेल्थ साइन्समा त 3 इयर्सको हुन्छ, त्यो हेल्थ साइन्स पनि मैले सुरु गरेको छु। र त्यस्तो चाहियो भने कुनै छ भने त्यस्तो लिङ्कहरू गराउने लिङ्कहरू हुन्छ, त्यो health science integrative mathematics for health science भनेर पनि मैले सुरु गरेको छु। त्यता पनि यो म्याथका ग्रुपहरू धेरै मैले सुरु गरेको छु। धेरै भाइ बहिनी धेरै कुरा होला म्याथमा अलिकति अड्किने हुन्छ, त्यस हुनाले मैले ती कुराहरूमा मलाई विशेष गरेर ध्यान दिएको छु भन्ने जानकारीका साथ म फेरि यो युट्युब च्यानलमा म ब्याक भएको भाइ बहिनीलाई जानकारी।